नमस्कार, म इश्वरी रसाइली, हेटौंडा उपमहानगरपालिका वडा नम्बर 1 को वडा सदस्य। नेपालको 2072 को संविधान को समावेशी सिद्धान्त अनुसार हामी प्रत्येक स्थानीय तहदेखि लिएर तिनै तहमा महिला अनिवार्य र त्यसमाथि पनि दलित महिला पनि अनिवार्य भनेर तोकिएको हुनाले गर्दाखेरि हामी आज यो स्थानमा आएको छौँ। काम गरिरहँदा एकदमै आफूलाई पहिला गृहिणी मात्रै हो भनेर महसुस हुन्थ्यो भनेदेखि आज म एउटा देशको होइन देशलाई अगाडि बढाउने एउटा नागरिक पनि हुँ भन्ने एउटा भान पनि हुन्छ। महिला र दलितहरूलाई आर्थिक रूपमा कसरी सम्पन्न गराउने, आर्थिक रूपमा सम्पन्न भएपछि सबै क्षेत्रको शैक्षिक क्षेत्रदेखि लिएर सबै क्षेत्र उहाँहरूको विकास हुँदै जाने भएको भएर हामीले त्यसै अनुरूप काम गरिरहेको छौँ। मेरो वडामा मेरो आदरणीय वडा अध्यक्षज्यूले एउटा विश्वास गरेर 5 पटक मलाई कार्यवाहक अध्यक्षको भूमिका जुन निर्वाह गर्न दिनुभयो त्यसलाई मैले एकदमै सफलतापूर्वक निभाउने कोसिस गरेँ। महिलाहरू हामीले अवसर पायौँ भनेदेखि जति पनि काम गर्न सक्छौँ हामी र आफ्नो दायित्वप्रति सधैँभरि वफादार भएर काम गर्न सक्छ भन्ने एउटा उदाहरण पनि हो हामी सबै महिलाहरू अहिले भन्ने बुझाइ छ मेरो। महिलालाई अलिकति चुनौती नै छ। हामी जुन क्षेत्रमा भए पनि महिलाले आफ्नो घर सम्हाल्नै पर्ने हुन्छ। घरमा मेरो पनि श्रीमान हुनुहुन्छ, 3टा बच्चा छन्। पहिलो कुरो भनेको एउटा म आफैले आफैलाई जहिले पनि परिचय दिँदा मेरो सबल पक्ष के भन्दाखेरि म समय व्यवस्थापन गर्न सक्छु भनेर भन्छु जहिले पनि। पक्कै पनि हो, म कुन दिनमा कति बजे उठ्ने भनेर मैले एउटा तालिकै बनाएको हुन्छु। त्यति नगरेसम्म हामी सफल पनि हुन सक्दैनौँ। पार्टीले विश्वास गरेको खण्डमा हामीले गरेको कामको आधारमा मूल्याङ्कनै भएर चाहिँ पार्टीले कुनै ठुलै पदमा विश्वास गर्नुभयो भने पनि त्यसमा पनि अगाडि बढेर आफ्नो पदीय दायित्व पूर्ण रूपमा निर्वाह गर्छु म भन्ने मलाई पूर्ण रूपमा विश्वस्त छु म।